सत्ता भन्ने चिज साँच्चीकै अनौठो रहेछ। हातमा हुँदा मान्छेलाई आफू पृथ्वीको धुरी नै हुँ जस्तो लाग्ने, गुमेपछि आफ्नो छायाले पनि नचिन्ने। अहिले केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको हालत हेर्दा यही सत्य फेरि प्रमाणित भएको छ। कुनै बेला देश यिनकै इसारामा चल्थ्यो। सिंहदरबार, बालुवाटार यिनको निजी बैठक कोठा जस्तै थियो। तर समयले अहिले यिनीहरूलाई समाचारको पुरानो कटिङ बनाएर छाडेको छ। अहिले ओली, देउवा र प्रचण्ड देख्दा लाग्छ सत्ताले मानिसलाई एकहोरो दम्बी र अहङ्कारी बनाउँछ, त्यसपछि एक्लो।
हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला? फागुन 21मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला। हामी चुनाव पर्खिरहेका छौँ। चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ।
ओलीको दम्ब त यस्तो थियो, कहिलेकाहीँ लाग्थ्यो उनी प्रधानमन्त्री कम संविधान बढी हुन्। भाषणमा उफ्रने, आलोचकलाई हप्काउने, समुदाय र भूगोलमाथि व्यङ्ग्य गर्ने। उनको कुरा सुन्दा त लाग्थ्यो देशका सबै मानिस गलत हुन्, सही त केवल ओली मात्रै हुन्। फागुन 21 अघिका उनका भाषण अहिले हेर्दा राजनीतिक भाषणभन्दा पनि सत्ता लागेको मानिसको ओभरडोज जस्तो थियो। तर अहिले ओलीको बोली लगभग म्युट मोडमा रहेको छ। हिरासत र बदलिएको राजनीतिक मौसमले सायद उनको दम्भको तापक्रम पनि घटाइदिएको छ। प्रचण्डको कथा त झन् रोचक छ। 32 सिटलाई उनले कुनै दिव्य शक्ति नै ठाने, म्याजिक नम्बर भन्दै सबैलाई थर्काउने, म बाँचुन्जेल उथलपुथल भइरहन्छ भन्ने उनको हाउभाउ हेर्दा त लाग्थ्यो नेपालको राजनीतिक सूर्य होइन, प्रचण्ड उदाएपछि मात्रै उज्यालो भएको हो।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
तर अहिले संसदमा भएर पनि प्रभावहीन हुनु कस्तो पीडा होला। सायद उनलाई कहिलेकाहीँ चुनाव हारेकै भए आनन्द हुन्थ्यो भन्ने लाग्दो हो। देउवा भने कम बोल्ने पात्र हुन्। उनी राजनीतिमा कम, निन्द्रामा बढी स्थिर देखिन्थे। तर अहिले उनी पनि रहस्यमय मौनतामा रहेका छन्। उपचारका नाममा विदेश अनि यता देशमा सम्पत्ति शुद्धिकरणको चर्चा चल्न साथ देउवा बेपत्ता थिए। यदि सबै ठिकठाक थियो भने देउवालाई स्वदेश फर्कने डर किन? यो अहिले जनजनको प्रश्न हो। यी तीन नेताको यात्राले एउटा कठोर सत्य देखाएको छ। दम्भ, अहङ्कार र आसेपासेहरूको साथले केही समय ताली पाउँछ, तर अन्त्यमा उपहास मात्रै बाँकी रहन्छ। सत्ता स्थायी होइन, तर अहङ्कारले मानिसलाई त्यो कुरा बुझ्न दिँदैन। अन्तत समयले नै सबैभन्दा ठुलो व्यङ्ग्यको इतिहास लेख्दो रहेछ। यति हो, कुनै बेला देश नै मै हुँ भन्ने रवैया देखाउनेहरू अब केही समयका लागि पनि हुन सक्छ वा सम्भवतः सधैँका लागि राजनीतिक केन्द्रबाट किनाराकृत भएका छन्। यिनको पतनबाट पनि नयाँ नेताहरूले पाठ सिक्नुपर्ने हो, तर त्यो सम्भावना भने कम नै देखिएको छ। नेपालमा कुर्सीमा पुग्ने फेरिन्छ, प्रवृत्ति नफेरिने सङ्केत देखिँदैछ।